भूकम्पले हल्लाएर कमजोर बनाएको जमिन कुनै पनि बेला खस्न सक्ने खतरा छ। भूकम्पले बढी असर गरेको जिल्लाहरूमा पहिरोको खतरा ज्यादा छ। वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दु भएको गोर्खाका 10 गाउँ उच्च जोखिममा छ। खानी गाउँ, खानीबेसी, भिरकुना, लप्सीबोट, लापुबेसी, केजौरा लगायतका बारपाक आसपासका 10 गाउँ पहिरोको उच्च जोखिममा छ। यी बाहेक गोर्खाका दर्जनौं गाउँहरू पहिरोको जोखिममा छ। त्यस्तै भूकम्पका कारण सबैभन्दा धेरै जनधनको क्षति भएको सिन्धुपाल्चोकका 12वटा गाउँ पहिरोको उच्च जोखिममा छ, जहाँ बस्ती बस्न सक्ने अवस्था नै छैन। सिन्धुपाल्चोकको तातोपानी, लिस्ती, फुलपिङकट्टी, गाती, मानेस्वारा, घुमथाङ, गुम्बा, गोल्चे, पाङताङ, भोताङ, गुन्सा र बरुवा गाविस पहिरोको बढी जोखिममा छ। यस बाहेकका पनि धेरै गाउँहरूमा अहिले पनि निरन्तर सुक्खा पहिरो गइरहेको छ, जसकारण सिन्धुवासी त्रासै त्रासमा बाँचिरहेका छन्। त्यस्तै वैशाख 29 गतेको अर्को शक्तिशाली भूकम्पको केन्द्र परेको दोलखाका 14 गाउँ पहिरोको उच्च जोखिममा छ। यहाँका लामाबगर, गौरीशङ्कर, आलम्पु, चिलङ्खा, बिगु, खारे, ओराङ, खोपाचागु, कालिन्चोक, मार्बु, सुरी, चङ्खु, बुलुङ र लादुक गाविस पहिरोको उच्च जोखिममा छ, जहाँ बस्ती बस्न सक्ने अवस्था नै छैन। दोलखाका यसबाहेक पनि थुप्रै गाउँहरू पहिरोको जोखिममा छ। त्यस्तै धादिङ, नुवाकोट, रसुवा, काभ्रे पलाञ्चोक लगायत देशका अन्य जिल्लाहरूमा पहिरोको जोखिम बढिरहेको छ। भूकम्पपछि पहिरोको जोखिमबारे इन्जिनियरिङ जियोलोजिस्ट डाक्टर रञ्जन दाहालले देखेको खतरा यस्तो छ।
ठाउँ ठाउँमा भोटेकोशी नदी ठ्याक्राक्कै थुनिएर अब खोल्न सकिँदैन भनेर हामी बस्नुपर्ने हुनसक्छ क्या, त्यस्तो अवस्था छ हामीसँग।
त्यस्तो अवस्था छ।
मुगलिङ नारायणघाट सडकमा कतिवटा आउँछ क्यालकुलेसन गरेर बस्नु होला तपाईँहरू, अब त्यो तयार छ आउनलाई भने हामीले यस्तै कुराहरूलाई ख्याल गर्न सक्नु पर्यो क्या।
ताप्लेजुङको पहिरो र कालीगण्डकी नदी नै 16 घण्टासम्म थुन्ने गरी म्याग्दीमा गएको पहिरोले बर्खाको लागि खतराको संकेत गरिरहेको छ। नेपालमा 140 मिलिमिटर पानी निरन्तर 24 घण्टासम्म परिरह्यो भने पहिरोको खतरा बढी हुन्छ। अहिले भूकम्पले जमिनलाई कमलो बनाएको अवस्थामा सरकारले राजमार्ग क्षेत्रमा तत्काल पानी नाप्ने यन्त्र जडान नगर्ने हो भने वर्षातमा पहिरोले भयावह अवस्था ल्याउनेमा उनले सचेत गराएका छन्। सरकार र राजनीतिक दलहरूले संवेदना गुमाउँदै विपद व्यवस्थापनको विषयलाई भुल्न थालेको प्रति उनले असन्तुष्टि व्यक्त गरेका छन्।
पोलिटिकल लिडर्सहरूको संयन्त्र जुन छ नि, 4 दल, 5 दल, 8 दल, 15 दल के के हो, त्यसले त के काम गर्थ्यो भने, गर्नु पर्थ्यो भने संयन्त्र बनाएर सबलाई पैसा कसरी बाँडिरहेको छौ, ए अर्थमन्त्रीज्यू तपाईँ पैसा दिन सक्ने कि नसक्ने, ल पैसा दिनु पर्यो फलाना ठाउँमा, फलाना जिल्लालाई यसरी काम गर्नु पर्यो, त्यहाँ यो सबै कुराको तयारी हुनु पर्यो। खै त अहिलेसम्म कुन चाहिँ पोलिटिकल पार्टीको के भ्यू बनाएको छ, चौताराको भविष्य के हो ल मलाई भन्नुहोस्, सक्नुहुन्छ मलाई भन्न? चौताराको भविष्य के? चौतारा त्यसै गरी त्यस्तो गरी भत्केको छ, वरिपरिका चाहिँ तपाईँको पहाडहरू चौताराको दायाँ बायाँ धाँधा धाँधा फाटेको छ, तल बस्तीहरूमा धाँधा फाटेको छ, चौताराको भविष्य के हो भन्न सक्नुहुन्छ मलाई? ल मलाई एन्सर दिनुहोस् त, तपाईँले संविधान कसलाई बनाउनु लाग्यो ल मलाई भन्नुहोस्।
अब बर्खामा जुनसुकै बेला जहाँ पनि पहिरोको खतरा छ। यसका लागि सरकार जिम्मेवार बन्न नसकेपछि नागरिक स्वयं सचेत हुन पर्ने उनी बताउँछन्। भूकम्पपछि जमिनको अवस्थाको बारेमा विस्तृत अध्ययन हुन नसके पनि पहिरोबाट बच्न सावधानी अपनाउन पर्ने उनको भनाइ छ।
सुरक्षित ठाउँमा तपाईँ सर्नलाई तपाईँले तत्काल चाँजो मिलाइहाल्नुहोस्। यसका लागि कम्युनिटीले लाग्नु पर्यो। कम्युनिटी आफ्नो समुदायमा यो कुराहरू सबैलाई भनेर सबैजना बसेर कम्युनिटीका चाहिँ मुख्य प्रमुख लिडरहरू को को हुनुहुन्छ, बुढापाका जो हुनुहुन्छ, उहाँहरू बसेर छलफल गरेर सोच्नु पर्यो र हामी सुरक्षित ठाउँमा कसरी बस्ने भनेर एउटा प्लान गर्नु पर्यो। गाउँमा त्यो गर्न सक्नुहुन्छ।
अहिले देशैभर भूकम्पको पराकम्पन, बाढी र पहिरो जोखिम छ। यसर्थ ताप्लेजुङ र कालीगण्डकीको अवस्था जुनसुकै बेला जहाँसुकै छ। त्यसैले देशैभरका नागरिक सतर्क भएर बस्नुपर्ने बेला आएको छ। जुन कुनै बेला पहिरो जान सक्छ, बाढी आउन सक्छ। यसप्रति सरकार र नागरिकले पूर्व तयारीसहित सतर्क रहनु पर्दछ।